उचाल्छौँ येशू, उचाल्छौँ येशूको नाम, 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 उचाल्छौँ येशूको नाम। म उच्च पार्नेछु त्यो नाम, म झन्डा झैँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम, म उच्च पार्नेछु त्यो नाम, म झन्डा झैँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा।
तपाईँले सधैँ राज गर्नुहुन्छ येशू ख्रीष्ट, तपाईँले सधैँभरि राज गर्नुहुन्छ प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ येशू, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु, हाम्रो जीवनमा राज गर्नुहोस्, हाम्रो परिवारमा राज गर्नुहोस्, हाम्रो देशमा राज गर्नुहोस्, हामी बस्दै गरेको देशमा प्रभु, हाम्रो भारतवर्षमा तपाईँ राज गर्नुहोस् प्रभु। रिबा बासा काटा बसे, रिबा बासा काटा बासा मा काटा बासा मा गोटो, रिबा बासा काटा बासा मा काटा बासा, रिबा बासा काटा बासा मा काटा बासा, रिबा बासा काटा बासा मा गोटो बासा मा काटा, रिबा बासा काटा बासे, रिबा बासा काटा बासे, रिबा बासा मा काटा, रिबा बासा मा काटा बासा मा काटा बासा, रिबा बासा काटा बासे, रिबा बासा काटा बासे।
उचाल्छौँ येशूको नाम, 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 उचाल्छौँ येशूको नाम। तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू। तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू।
सबैजनाले गाउँ।
तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू।
आउनुहोस्, हामी सबैजना मिलिकन उहाँको नाउँलाई एकछिन उचालौँ। अन्य भाषामा चर्को स्वरले उहाँको नाउँलाई उचालौँ। रिबा बासा काटा, रिबा बासा काटा, राबा सेरे रे रे, रिबा बासा मा काटा, राबा सा मा काटा। महिमाको राजा तपाईँ, महिमाको राजा, महिमाको राजा तपाईँ, ज्योतिलाई आफ्नो पोषक बनाउने येशू तपाईँ। रिबा बासा काटा, ओ रिबा बासा माखिरा बासा माकाटा। येशू, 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 येशू। रिबा बासा काटा राबासा, रिबा बासा माकाटा राबासे रे रे रे, रिबा बासा काटा राबासा माकाटा राबासे। रिबा बासा काटा राबासा, रिबा बासा माखिरा बासा माकाटा राबासा, रिबा बासा काटा राबासे। रिबा बासा काटा राबासा माकोटो, रिबा बासा माकाटा। सबैभन्दा माथि विराजमान हुने राजा, सबैभन्दा माथि विराजमान हुने राजा तपाईँ। रिबा बासा मामा, रिबा बासा काटा, रिबा बासा काटो बोसे। नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू। नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू। नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू।
सबैजना अधिकारको साथमा भनौँ।
उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू। नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू।
नाम उनको,
नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू।
नाम उनको,
नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू।
रिबा बासा काटा राबासा, रिबा बासा माकाटा राबासा। तपाईँको नाउँ उच्च उच्च। रिबा बासा काटा राबासा माकाटा, रिबा बासा काटा राबासा माकाटा, रिबा बासा काटा राबासा माकाटा राबासा, राबासा माकाटा राबासा माकाटा, रिबा बासा माकाटा राबासा माकाटा राबासा, रिबा बासा काटा राबासा रे रे, रिबा बासा काटा राबासा माकाटा, रिबा बासा माकाटा राबासा माकाटा, रिबा बासा माकाटा राबासा माकाटा राबासा, रिबा बासा काटा राबासा माकाटा, रिबा बासा माकाटा राबासा माकाटा राबासा, रिबा बासा राबासा माकाटा राबासा रे रे, रिबा बाबा काराबारा काराबारा रा राबासा माकाटा राबासा, रिबा बासा माकाटा राबासा माकाटा राबासा माकोटो, रिबा बासा काटा राबासा माकाटा।
नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू।
तपाईँहरू जतिजनाले हामीले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरको वचन यो छ। यशैया 49 को 15 अनि 16ले यो कुरा भन्छ,
दुधे आमाले आफ्नो बालकलाई छोड्नु सक्छ, तर तिमीहरूलाई म कहिले टुरा छोड्ने छैन। तिमीहरूलाई मेरो हातमा मैले हत्केलामा लेखेको छु। तपाईँहरू जहीँ कहीँ पनि हुन्छ, संसारको जुनै कुनामा पनि हुन्छ, परमेश्वरलाई पुकारा गर्न नछोड्नुहोस्, परमेश्वरलाई पुकारा गर्न नछोड्नुहोस्। जब जब इजरायलीहरूले परमेश्वरलाई पुकारा गरे, उनीहरूको चित्कार चाहिँ उहाँले सुन्नुभयो। अनि तपाईँहरूलाई यो कुरा छ परमेश्वरको वचन, तपाईँहरू पुकारा गर्न नछोड्नुहोस्, निरन्तर बाइबल पढिरहनुहोस्, निरन्तर बाइबल पढिरहनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, प्रार्थना अनि बाइबल पढ्न नछोड्नुहोस्। धन्यवाद येशू तपाईँलाई सबै कुरोको निम्ति प्रभु, धन्यवाद प्रभु। साँच्चै नै तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ जस्तो अरू कुनै नाउँ छैन। धन्यवाद प्रभु, हामी सबै आदर महिमा गौरव प्रभु हामी तपाईँलाई दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह। फेरि 11 दिन तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। हामीले आराधना सिद्धाइसकेका छौँ अनि संसारभरिका मेरा नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू हामीसँग जोडिनु भएको छ, परमेश्वरमा महिमा होस्। र हामीले धेरै 10 दिनसम्म हामी थुप्रो कुराहरू सिकिराखेका छौँ। सो कतिजनाको मनमा प्रश्न पनि होला, कतिवटा जिज्ञासा पनि होला, थुप्रो कुरा चलिराखेको होला। तर पवित्र आत्मालाई काम गर्न दिनुहोस् जीवनमा। सबै कुरा आत्माको कुरा तपाईँले सुन्ने बित्तिकै एकैचोटि बुझ्नु कतिचोटि गाह्रो हुन्छ, तर समय आउँदै जान्छ त्यो कुराहरू हामी बुझ्न थाल्छ। अनि हामीले एउटा यस्तो खालको टपिकमा चर्चा गरिराखेको छौँ अनि जो चाहिँ अन्तिम दिनमा स्वर्गदूतहरूले मान्छेसँग मिलिकन पुर्याउने सेवाहरूको विषयमा। अनि मैले थुप्रो सिरिज यो विषयमा बोलिसकेको छु। अनि सायद बिचबाट हेर्नेलाई कति गाह्रो पनि भयो होला तपाईँलाई, किनभने मैले एउटा फाउन्डेसनदेखि बनाउँदै बनाउँदै है step by step, step by step angelic फङ्सनको कुराहरू मैले तपाईँसँग सेयर गरेको छु। अनि म यो कुराको विश्वास गर्छु तपाईँले त्यो कुरालाई बुझ्नुभयो अनि त्यसले साँच्चै तपाईँको जीवनमा एकदमै आशिष लिएर आउँछ भनिकन जुन विषयदेखि हामी धेरै टाढा भइसकेका थियौँ, तर पवित्र आत्माले सबै कुरा ऋतुमा फर्किआउँछ है। अनि हाम्रो एड्रिन भाइले साह्रो मिठो गीत गाउनुहुन्छ, मलाई खुब मनपर्छ। फर्किआउँछ, आउँदैन त्यो समय भन्ने कुरा है, तर फेरि फर्किआउँदो रहेछ यीशुको समय भन्ने कुरालाई उहाँले मिठो गीत गाएको छ। म गीत गाउनु जाने मान्छे त होइन, तर त्यो वर्डिङ्स मलाई खुब मनपर्छ, किनभने प्रभुले नि त्यो ऋतुलाई फेरि पनि फर्काउनुहुन्छ। अनि हामी योएल 2 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई सल्लाहले खाएको वर्षहरूलाई प्रभुले फेरि पनि हरियालीको वर्षमा भर्ना गरिकन फर्काएको छ, रेस्टोर गरेको छ। सो चर्चलाई प्रभुले यी दिनमा नि यो एउटा के भनौँ, एउटा चुनौतीको समयमा या घटी कमीको समयमा प्रभुले त्यो सामर्थलाई फर्काएर ल्याउँदै हुनुहुन्छ चर्चलाई। चर्च चाहिँ एक प्रकारले आत्माले अब धनी हुने समयभित्र वास्तवमा हामी पस्दैछौँ। चर्च चाहिँ तल झरेको होइन, तर प्रभुले माथि उठाउँदै हुनुहुन्छ त्यो ग्लोरीमा। मैले पहिला जब यो सेसनलाई सुरु गर्दै थिएँ नि, त्यति बेला मैले प्रशस्तै मात्रामा यो विषयमा आउने महिमाका कुराहरूलाई मैले सेयर गरिसकेको छु, तपाईँले सुन्नुभयो। अनि आज यो जुन एन्जेलिक कुरा गरिराखेको छु अनि यसलाई अब म बिट मार्दैछु आजको यो सेसनमा, त्यहाँदेखि म अर्को कुरालाई सुरु गर्दैछु। सो त्यसले गर्दाखेरि तपाईँ थुप्रो स्वर्गदूतहरू वरियर एन्जलको विषयमा सुन्नुभयो, तपाईँलाई सहायता गर्ने एन्जलको विषयमा सुन्नुभयो है, थुप्रो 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 कुरा तपाईँले सुन्नुभएको छ। म प्रार्थना गर्छु कि तपाईँलाई त्यो कुराले तपाईँलाई सहायता गरेको होस्। यदि तपाईँले विश्वास नगर्ने मान्छेको लागि त त्यसको त दबाई नै छैन, विश्वास नगर्नेलाई त है। तर विश्वास गर्नेहरूलाई, बाइबलमा पढ्नेहरूलाई मैले अस्तिदेखि एउटा कुरालाई जोड दिइरहेको छु। जसले प्रकाशित वाक्यको कुरालाई यस अनि आमेन भन्छ भनेदेखिलाई नि त्यो प्रकाशित वाक्यमा लेखेको थुप्रै स्वर्गदूतहरूले के के गर्दै गरेको कुरालाई पनि सायद विश्वास गर्न सक्छ। तर त्यहाँदेखि बाहिर हो भनेदेखिलाई मलाई लाग्दैन कि त्यो मान्छेलाई नि तपाईँ स्केप्टिक्स हुनुहुन्छ एकदमै है, तपाईँले यो यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्ने भने त्यसको लागि दबाई छैन, मेरो लागि मेरो उत्तर पनि छैन है। तर म त्यसमा जिउने व्यक्ति हो। म आफ्नो सिल्भनस तामाङको स्ट्यान्डर्डमा आफूलाई भन्न सक्छु, मैले एन्जेलिक सहायता पाएको छु है, मैले त्यो कुरालाई देखेको छु, मैले अनुभव गरेको छु, मैले जे जाने मैले यो पुस्ताका जनहरूलाई सेयर गर्नु भनेर प्रभुले भन्नुभयो, मैले गरी पनि दिएको छु। तर आज बिट मार्नभन्दा अगाडि तपाईँले एउटा भर्स पढेर सुनाइदिउँ, ताकि स्वर्गदूतलाई तपाईँले पुज्नु पर्दैन। यो पुस्ताले तपाईँले एउटा राम्रो सुनिराख्नुहोस्, स्वर्गदूतलाई तपाईँले प्रार्थना गर्नु पर्दैन, स्वर्गदूतलाई तपाईँले पुज्नु पर्दैन, स्वर्गदूत देवता होइन। फेरि तपाईँले त्यसलाई आइडल बनाउनु भएन। फेरि स्वर्गदूत चाहिँ सेवा पुर्याउने आत्माहरू मात्रै तपाईँले हामीले प्रशस्तै हेरिसकेका छौँ, हामीसँग मिल्छ। दो हामीभन्दा आत्मामा उनीहरू माथि छन्, तर परमेश्वरले हाम्रो सहायताका लागि हामीसँग मिल्नका निम्ति है, उहाँको काम गर्नको निम्ति यी बनाएका यी दूतहरू हुन्। सो त्यसले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई पुज्नु छोडेर फेरि स्वर्गदूतलाई पुज्ने कुरा आउँदैन। यो ठुलो भुल नभएको होस्। यो कुरालाई म येशू ख्रीष्टको नाउँमा रगतमा म यहाँनिर काट्दैछु। अनि यहाँनिर के भन्छ भनेदेखिलाई नि, धेरै मान्छे किन चाहिँ एन्जलको चर्चा नगरेको, सायद एन्जलको कुरामा डराएको पनि यो भर्सले हो, जो सही पनि छ। र यहाँ म पढेर सुनाउँदैछु त कलसीको किताब त्यसको दोस्रो अध्यायको, कलसी 2 अध्यायको म 18 पद पढ्दैछु। स्वयं इच्छाको दीनतामा र दूतगणको पूजा गरेर र आफ्नो दैविक मनमा व्यर्थतामा गम्केर आफूले देखेको कुरामा अडिएर बस्ने कुरा मानिसले तिमीहरूको इनाम गुमाउन नतुल्याओस्। यहाँनिर के भनेको छ भनेदेखिलाई जुन मुक्ति हामीले पाएको हो, तर त्यो कुरालाई झुटो कुराले, झुटो सिद्धान्तले, झुटो कुराले नि त्यो इनामदेखि हामीलाई वञ्चित नगरेको होस् भन्ने भनेको छ। अनि अन्तिम दिनमा चाहिँ कस्तो हुन्छ भने चाहिँ नि स्वर्गदूतलाई पुज्न लाउँछ अरे। हामी हेर्छौँ थुप्रो छन् संसारमा जसले स्वर्गदूतहरूलाई पूजा गरिरहेको छ, उहाँहरूले मूर्तिहरू राखिरहेको छ, मलाई भन्नु के पनि छैन, तर बाइबल स्पष्ट रूपमा यहाँनिर भन्छ, त्यही कुरा मात्रै म सेयर गर्दैछु। मूर्ति राखेका छन्, पूजा गरिरहेका छन् है, आइडल बनेर वर्सिप गरिराखेका छन्। तपाईँले स्वर्गदूतलाई पुज्ने कुरा आउँदैन है। सो तपाईँले पुज्नु पर्दैन। तपाईँले पुज्नुपर्ने चाहिँ येशू ख्रीष्ट प्राइम गडलाई, त्रिएक परमेश्वरलाई, पिता पुत्र पवित्र आत्मालाई मात्रै हो, अरूलाई होइन। सो स्वर्गदूतलाई पुज्न तपाईँले पर्दैन। र आज म तपाईँलाई यहाँनिर बिट मार्दैछु, मेरो पुरा टिचिङ्सलाई मैले यहाँनिर लिएर आएँ। तर अब यहाँदेखि किन चाहिँ हामी ती स्वर्गदूतसँग मिलेर काम गर्दै गर्दाखेरि चाहिँ अलौकिक संसारमा आत्मामा हो यो सबै कुराहरू चाहिँ अहिले जति पनि मैले हिजो अस्तिसम्म बोलेँ। अब हेर्नुहोस् है, यहाँदेखि हामी एउटा कुरालाई एउटा जर्नीमा अझै हामी अगाडि बढ्दैछौँ, इन्टेन्स जर्नीमा। तपाईँ मसँग जोडिने मान्छेले यो कुरालाई बुझ्नुहुन्छ, तर बिचमा आएर हेर्नुभयो भने सायद तपाईँलाई यो कुरा है अचम्म उदेको पनि होला, जो स्वाभाविक हो, किनभने बिचबाट कुरा बुझ्न साह्रो पर्छ। त त्यसले गर्दाखेरि तपाईँले राम्रो प्रकारले यसलाई हाम्रो युट्युब पनि अपलोड भइरहेको छ, हाम्रो फेसबुक पेजेसहरूमा अस्ति बोलेका म्यासेजहरू छ, तपाईँले राम्रो सुन्नुभयो भने तपाईँले खण्ड वाइज तपाईँले राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ। र आज म एउटा ठाउँबाट सुरु गर्दैछु। त्यसकारण एउटा बाइबलले के भन्छ भनेदेखिलाई नि, सबै यो जुन कुरा आउने समयको कुराहरू छ, आउने समयको कुरा नि हर कोहीले बुझ्नु सक्दैन मेरो प्रियहरू। यो संसारमा घट्ने घटनाको विषयमा नि मान्छेले बुद्धिले बुझ्ने कोसिस गर्छ, इम्पोसिबल। सुन्नुहोस् है, म तपाईँलाई गहिरो कुरा सेयर गर्दैछु। मान्छेले बुद्धिले नि बुझ्ने कोसिस गर्छ, तर नि बाइबलले के भन्छ भनेलाई नि, पहिलो कोरिन्थी 2:9 पद अनि 10 पदलाई नि म पढ्न पर्यो। यहाँनिर यसरी लेखेको छ, पहिलो कोरिन्थी 2:9 अनि 10 पद। तर जसरी लेखेको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसको मनमा नपसेको यस्ता जुनसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्ने निम्ति तयार पार्नु भएको छ। 10 पदमा मिठो कुरा लेखेको छ, तर परमेश्वरले हाम्रो निम्ति आत्माद्वारा ती प्रकट गर्नुभएको छ, किनभने आत्माले सबै परमेश्वरको गहिरा गहिरा कुरालाई पनि खोजी गर्नुहुन्छ। आत्माले गहिरो गहिरो कुरालाई खोजी गर्छ भन्ने भनेको छ। अनि म 12 पद पनि पढिदिनु पर्यो, अलिकति बुझ्न सजिलो हुन्छ। तर परमेश्वरबाट हामीलाई सित्तैमा दिनुभएको कुरा जानु भनेर हामीले संसारको आत्मा होइन, तर परमेश्वरको आत्मा पाएका छौँ। यहाँनिर दुईटा आत्माको कुरा 12 पदले, पहिलो कोरिन्थी 2:12 पदले स्पष्ट रूपमा भन्छ कि त्यो रहस्य बुझौँ भनेर, त्यो मिस्ट्रीलाई बुझौँ भनेर, त्यो सामर्थलाई बुझौँ भनेर, या स्वर्गको कुरालाई बुझौँ, अनन्तताको कुरालाई बुझौँ भनिकन यो संसारको आत्मा हामीलाई दिएको छैन भनेको छ। That means हामी के बुझ्छौँ भनेदेखिलाई नि, दुईटा आत्मा छ, एउटा संसारिक ज्ञानको आत्मा छ। सुन्नुहोस् है, संसारमा पनि विद्या आर्जन गर्ने मान्छेहरू छ। आज जब मान्छेले साइन्समा मान्छेले रिसर्च गर्दै गए, खोज्दै गए, अनि दुःख लाग्दो कतिजना चाहिँ कुन चाहिँ कतिजना मान्छे चाहिँ कुन चाहिँ निष्कर्षमा आए भनेदेखिलाई नि परमेश्वर छैन भन्ने निष्कर्षमा आए। त्यो पनि एउटा संसारिक बुद्धिले नि मान्छेलाई त्यहाँनिर पुऱ्याए। अनि सबै कुरालाई हेरे, उनीहरूले देखे, तर नि त्यो सबै कुरा अचम्मको कुरालाई देखिकन नि अचम्मको कुरा कसरी बन्ने होला, यो संसारको बुद्धिले बुझ्नु सक्दैन त्यो ज्ञानलाई त। तर अचम्मको घामलाई बनाउने परमेश्वरलाई हामीले यो घाम कसरी बनेको हो भने बुझ्नु हो भनेलाई नि परमेश्वरले दिनुभएको पवित्र आत्मा हामीलाई चाहिन्छ। र अब मात्रै हामी त्यो मिस्ट्रीलाई, हामी घामलाई बुझ्न सक्छौँ। सुन्नुहोस् है, मैले बोलेको कुरा तपाईँले कुरा बुझ्दै हुनुहुन्छ होला, म विश्वास गर्छु। यदि यस पृथ्वीको अरू भागलाई हामी बुझ्नु पर्यो अरे, एउटा जीवजन्तुलाई नै बुझ्नु पर्यो भने अहिले मान्छेले नि एउटा म के देख्छु भनेदेखिलाई नि एउटा मान्छे, सिम्पल म मान्छेको कुरा गर्न चाहन्छु, एउटा साधारण इक्जाम्पल, एउटा मान्छेले नि यो टाउको भरिमा नि कतिवटा डक्टर छ भनेपछि एउटा टाउको लागि है, ब्रेनको लागि न्युरोलोजिस्ट, अर्कै डक्टर। यति ब्रेन नै, मान्छेको ब्रेन नै नि संसारको ज्ञानले नै ब्रेनै पढिसकेको छैन। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ नि, ह्यामरेज होस् त चट्ट गडबड हुन्छ नर्भ है, अनि के हुन्छ, ह्यामरेज भएछ, स्ट्रोक भएछ भन्छ, भन्नु सक्छ, तर के हुन्छ, एकपट्टि बाङ्गो हुन्छ, तर एकपट्टिकोलाई सिधा पार्नु सक्ने नि डक्टरै जन्मेको छैन अहिलेसम्म है। अब कतिजना डक्टर हुनुहुन्छ, तपाईँलाई पेज पर्ला, तर त्यो ज्ञान नि त्यो छ आइपुगेन। यदि त्यो ज्ञान त्यो चरम सीमामा आएको हो भनेदेखिलाई नि आज बिपी हाई भएर मान्छे स्ट्रोक हुनेहरू नि प्यारालाइसिस भएर नि मर्ने थिएन, हिँड्ने थिएन, रेयर मान्छेहरूमा त जाति भइरहेको छ। किन चाहिँ एउटा ब्रेनको भागलाई पढ्न सकेन? एउटा आँखा, दुईवटा आँखा छ तपाईँ नि मेरो, अनि दुईवटा आँखाको एउटा डक्टर छ, आँखाको डक्टर, यो आँखा राम्रो पढिसकेको छैन। हजुर, मोतीबिन्दुको कति अपरेसन हुन्छ बिचरा कम्ती अन्धा हुँदैन है, थुप्रो सक्सेस हुन्छ, थुप्रो अन्धा पनि भएको छ है। सो यो एउटा आँखा नि मान्छेलाई पढ्नु कम्प्लिकेटेड भएछ। यति दाँत छ, तपाईँ कतिजनाको 28वटा, कतिजनाको 30वटा होला, कतिवटाको 32वटा होला, कतिजनाको दारा सारा छ भने 36वटा होला। त्यो 36वटा दाँत पढ्नु लागि एउटा डक्टर छ। अब कुरा बुझ्नु चाहिँ गहिरो छ कुरा त। त्यो ज्ञान नि, संसारको ज्ञान चाहिँ लिमिटेड छ। मैले भन्न चाहेको छ तपाईँलाई सिम्पल कुरा मात्र कि संसारको ज्ञान चाहिँ लिमिटेड छ। ENT doctor है, सुन्नुहोस् है, कान नाक मुख पढ्नु नि एउटा डक्टर छ, यो टाउकोभरिमा नि कम्प्लिट डक्टर छैन। अब कुरै सकियो नि। मैले भन्न चाहेको मान्छे अद्भुत प्रकारले बनिएको हो। यदि मान्छेलाई नै बुझ्नु हो भनेदेखिलाई नि यो संसारको ज्ञानले तपाईँले बुझ्न सक्नुहुन्न। तपाईँले परमेश्वरको ज्ञान चाहिन्छ, पवित्र आत्माले तपाईँलाई सिकाएको हुनपर्छ। आमेन। म यो कुरा तपाईँलाई भन्न चाहन्छु। सो तपाईँ आफै पढेको मान्छेहरू, तपाईँ यो 21औं शताब्दीमा हुनुहुन्छ, तपाईँ आफै हेर्नुहोस् न, तर अरूले के भन्छ भन्ने कुरा होइन, तपाईँ आफै तपाईँले कल्पना गर्नुहोस्। एउटा शरीर पढ्नलाई कतिवटा मुटुको एउटा डक्टर छ, हड्डीको नि अलग्गै डक्टर छ। त्यो तपाईँको हड्डी भाँच्यो भने सबै डक्टरले, आँखाको डक्टरले हड्डीको कुरै भन्नु सक्दैन नि त। एउटा मान्छेलाई नि पढ्नु लागि अनेक मान्छे चाहिएको छ। That means यो मान्छे अद्भुत रीतिले बनिएको हो। अनि त्यो अद्भुत रीति कसले बनायो भन्नुहोस् त? परमेश्वरले। अद्भुत रीतिमा परमेश्वरले बनाउनु भएको। सो उहाँको त्यो ज्ञानलाई बुझ्नु हो भने नि यो हेड नलेजले भ्याउँदैन। उहाँको ज्ञानलाई बुझ्नु हो भने संसारिक ज्ञानले बुझ्दैन। उहाँको ज्ञानलाई बुझ्नु हो भनेदेखिलाई नि आत्मा छ, स्पिरिट म्यान छ हामीभित्र, अनि त्यो आत्माले मात्रै बुझ्न सक्छ मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि नि जब हामी येशू ख्रीष्टलाई पाउँछ नि, हाम्रो आत्मा बाँच्यौँ भन्छौँ नि, त्यो आत्माले चाहिँ त्यो कुरालाई बुझ्न सक्छ। त्यस कारण त बाइबलले मिठो कुरा के भनेको छ भनेदेखिलाई नि, म फेरि पनि पढ्दैछु, तपाईँ कन्फ्युज नहुँदा चाहिँ म यहाँनिर आउँदैछु, किनभने यो कुरा बुझ्नु भएन भनेदेखिलाई नि मैले जे बोल्नु लागेको छु तपाईँलाई पछाडि हाउडे लाग्छ, तपाईँलाई नि जोक जस्तो लाग्छ, सिलमानसले कस्तो इमोसनमा बोल्दैछ भन्ने कुरा लाग्छ। तपाईँले परमेश्वरको वचनले के भन्दैछ र सिलमानसले के कुरा बोल्नु लागेको छ, आत्माले के भनेको भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। त्यहाँदेखि तपाईँलाई नि खिल्ली लाग्छ, हाउडे लाग्छ। त्यो हाउडे किन लागेको भन्दैलाई यो ज्ञानले चाहिँ नि परमेश्वरको ज्ञानलाई टक्कर दिँदै हुनुहुन्छ नि त, कहाँ बुझ्छ त कुरा? हौ, त्यही कारण नबुझे। आज अगमबानी नबुझेको, अगमवक्तालाई किन नबुझेको भन्दैलाई नि तपाईँको संसारको ज्ञानले नि आत्माको कुरालाई नि तपाईँ बुझ्नु चाहनुहुन्छ, मिलेन नि त हो कुरा, बुझ्दैन नि त। त्यस बुझ्नुको लागि चाहिँ के चाहिन्छ?
आत्मिक ज्ञान चाहिन्छ। अनि त्यो आत्मामा तपाईँ फर्केर आउनुहुन्छ, जुन आत्माले एउटा प्रफेटलाई रिभिल गरेको हो, जुन आत्माले एपोस्टल्सलाई रिभिल गरेको छ, जुन आत्माले नि अरू अफिसमा चल्ने व्यक्तिहरूलाई देखाउँदैछ नि, यदि त्यो आउँदै गरेको आवाजलाई बुझ्नु या आउँदै गरेको प्रकाशलाई बुझ्नु हो भनेदेखिलाई नि तपाईँको माइन्डले बुझ्न सक्नुहुन्न मेरो प्रियहरू। आज कहाँनिर चाहिँ द्वन्द्व चलिरहेको छ भनेदेखिलाई नि त्यो माइन्डले चाहिँ त्यो कुरालाई बुझ्ने कोसिस गर्दा चाहिँ मिल्दैन त्यहाँदेखि। किन मिलेन भन्नुहोस् त? माइन्डले बुझ्ने कोसिस गर्यो। अनि त्यो चाहिँ कस्तो हो भनेदेखिलाई नि म एउटा इक्जाम्पल दिन्छु, तपाईँ बाइबल पढ्नेले मजाले बुझ्नुहुन्छ। अब येशू ख्रीष्ट चाहिँ जति पनि ज्युजहरूले चाहिँ धर्मशास्त्र पढेको थियो उनीहरूले, यति साह्रो है उनीहरू लिगालिस्टिक मान्छेहरू हो, अनि उनीहरूले व्यवस्था खाएको मान्छेहरू, त्यस्तो व्यवस्थाको पण्डितहरू, ज्ञानी मान्छेहरू उनीहरू, सदुकी फरिसीहरू। त दुःखको कुरा नि उनीहरूमा के चाहिँ प्रब्लम थियो भन्नुहोस् त? उनीहरूले नि येशू ख्रीष्टलाई एक्सेप्ट गर्नु नसकेको चाहिँ किन भन्दा नि नासरतबाट आएको हो भनिकन। अनि उनीहरूको ज्ञान अनुसार चाहिँ के थियो भन्दा नि नासरतबाट चाहिँ मुक्तिदाता आउँदैन भनिकन। तर नासरतबाट आएको होइन नि त, येशू ख्रीष्ट त बेथलेममा जन्मेको हो नि त। यदि त्यो कुरा बुझ्नु हो भनेदेखिलाई नि उनीहरूले लेखेको के अनि कसले के भन्यो भन्ने कुरामा होइन, उनीहरूले आत्मालाई सोध्नु पर्थ्यो। यो मान्छे आउँदै गरेको यीशुले प्रचार गर्दैछ, त्यो प्रचार चाहिँ सही हो कि गलत हो, उनीहरूको ज्ञानमा डिपेन्डेन्ट हुनु हुँदैन थियो। उनीहरूले के कुरा बुझेको छ त्यसमा उनीहरू बस्यो। तर उनीहरूले आत्माको कुरालाई हेरेको भए नि, त्यति बेला परमेश्वरसँग बोल्ने व्यक्ति भनेको भएको भए नि, या परमेश्वरको आवाज सुन्ने व्यक्ति भएको भए उनीहरूले नि कन्फर्म हुन्थ्यो। अब हेर्नुहोस्, किन चाहिँ सदुकी फरिसीले बुझेन, तर किन चाहिँ फेरि त्यहाँनिर बप्तिस्मा दिने यूहन्ना छ? बप्तिस्मा दिने यूहन्नाले चाहिँ कसरी चाहिँ गवाई दिँदैछ, म चाहिँ उहाँको चप्पलको फित्ता बाँध्ने लायकको छुइनँ, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिँदैछु, तर म पछाडि आउने उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिन्छ। कसरी चाहिँ, कुन चाहिँ ज्ञानले चाहिँ उसले येशू ख्रीष्टको गवाईलाई बोल्न सके त? संसारिक ज्ञानले होइन मेरो प्रियहरू, आत्माले, पवित्र आत्माले। हाम्रो हातमा बाइबल छ, हामीलाई कसैले डिसिभ गर्नु सक्दैन मेरो प्रियहरू। यदि तपाईँले वचनलाई सही प्रकारले नि तपाईँ पढ्नुहुन्छ नि, पवित्र आत्मालाई तपाईँले सहायता माग्नुहुन्छ नि, पवित्र आत्मा चाहिँ गुड टिचर हो, गुड टिचर पवित्र आत्मा होली स्पिरिट हो, अरू होइन। तपाईँको संसारको थुप्रो थुप्रो टिचरहरू तपाईँले देख्नुहुन्छ होला कि त्यो टिचरहरू पनि साह्रै त होइन। म पनि गुड टिचर होइन, म तपाईँलाई आज अनेस्टली भन्छु, पवित्र आत्मा गुड टिचर हुनुहुन्छ। तपाईँ फर्केर आउनुपर्ने चाहिँ त्यो आत्मामा हो। तर मान्छेलाई फलो नगर्नुहोस्, तपाईँले मलाई फलो नगर्नुहोस्, तर पवित्र आत्मालाई तपाईँले फलो गर्नु जरुरी छ। तपाईँले येशू ख्रीष्टलाई फलो गर्नु जरुरी छ। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्ने समयमा तपाईँले बुझ्नु भने त्यो आत्माको कुराले नि तपाईँ डिसिभ हुँदैन, तपाईँको जीवनमा नि समस्या आउँदैन। अनि मान्छेले के भन्दै रहेछ भन्ने कुराको पछाडि तपाईँ कुद्नु पर्दैन मेरो प्रियहरू, किन आत्माले त्यो कुरालाई कन्फर्म गर्छ। सो पवित्र आत्माले तपाईँको जीवनलाई सिकाउँछ। त्यहाँनिर बाइबल के भन्छ, म 12 पद पढ्दैछु, त्यही कारण नि कन्फर्म हुन्छ। के लेखेको छ, तर तिमीहरू परमेश्वरबाट तिमीलाई सित्तैमा दिनुभएको कुरा जानौ भनेर हामीले संसारको आत्मा होइन तर परमेश्वरबाट आत्मा पाएका छौँ। परमेश्वरबाट आत्मा पाएका छौँ। हामीलाई के दिएको छ, वास्तवमा हामीलाई के राखेको छ, कुन समयमा के दिएको छ, कुन समयमा के हुन्छ भन्ने कुरा चाहिँ नि यो संसारको ज्ञानले बुझ्दैन मेरो प्रियहरू। सो यो संसारको ज्ञानले नि बुझ्ने ट्राई गर्नु, तपाईँ पड्किन्छ, त्यहाँ लास्टमा इरिटेट हुन्छ, त्यहाँ सबै हाउडे, त्यहाँदेखि एउटा निष्कर्ष हुन्छ सबै हाउडे, म राइट हो भन्ने कुरा आउँछ। सो तपाईँ त्यो लेभलमा जानुभन्दा अगाडि बाँच्नुहोस् र म तपाईँलाई इन्करेज गर्छु, आत्मामा फर्केर आउन जरुरी छ। सो त्यसले गर्दाखेरि हामी आत्माले स्वर्गदूतलाई बुझ्न दिँदैन, आत्माले झुटो कुराको पछाडि जान दिँदैन, तर आत्माले रहस्यको कुराहरू खोल्छ, जुन चाहिँ कुरा चाहिँ सही समयमा सही कुरा चाहिँ हुन जान्छ। आमेन। सो सही समयमा सही कुरा गर्छ। अघि नै मैले भने यहुदीहरूले नि यदि आत्माको कुरा खोजेको भए नि आजसम्म नि मसाया आउँछ भनेर पर्खिनु पर्ने थिएन, थर्ड टेम्पल बनाउनु पर्छ भनेर पर्खिनु पर्ने थिएन। तर त्यही आत्माको कुरा मिस गर्दाखेरि नि आज यहुदीहरू कहाँ पुग्यो भन्नुहोस् त, तपाईँलाई थाहै छ। अर्थोडोक्स ज्युजहरू गएर त्यही मन्दिरमा गएर ढोकिरहेको थियो। म इजरायल कतिचोटि पुगेँ, अनि मैले देखेको सबैभन्दा दुःख लाग्दो दयनीय अवस्थामा आज को छन् भनेदेखिलाई हाम्रो यहुदी दाजुभाइ दिदीबहिनीहरू छन्, जोहरू चाहिँ नि मेसाइनिक ज्युजलाई छोडेर अरू अर्थोडोक्स ज्युजहरू है अरूलाई हेऱ्यो भनेदेखिलाई नि उनीहरू पुरानो परम्परामा जिइराखेको छ।
सुन्नुहोस् है, परम्पराले हाम्रो जीवनलाई अगाडि बढाउँदैन, तर येशू ख्रीष्टको पवित्र आत्माले मात्रै हामीलाई अगाडि बढाउन दिन्छ। सो त्यसले गर्दाखेरि परम्परामा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि तपाईँले पनि भन्नुहुन्छ फेरि नाजरतको येशू ख्रीष्ट फल्छ भनिकन, त्यो चाहिँ झुटो शिक्षा छ, त्यो हो खासमा। तर नाजरतको येशू ख्रीष्टले चाहिँ जीवनलाई लिएर आउनुभयो। नाजरतबाट त उहाँ त पछाडि गएको हो नि त, तपाईँलाई हामी बाइबल पढेको बेथलेममा जन्मेको येशू ख्रीष्ट, तर बुझ्नु सकेन आत्माले के भनेको भन्ने कुरालाई थाहा भएन, टाइमलाई थाहा भएन, पवित्र आत्माले भनेको कुरालाई सुन्न सकेन, स्वर्गदूतले बोलेको खबरलाई नि उनीहरूले सुन्न सकेन, उनीहरूले सोध्ने कोसिस पनि गरेन, खोजेन, थाहा पाएन, थाहा पाएन, मिस्टेक भयो। त्यही मुक्तिको कर्तालाई क्रुसमा झुन्ड्याइदिए। हेर्नुहोस् है, त्यही मुक्तिको कर्तालाई भूत लागेको छ भन्दै, त्यही मुक्तिको कर्तालाई तिमी फरिसी हो भन्दै अनेकौँ कुरा भन्न सकेँ। एनिवे, म यो कुरालाई यहाँ राख्छु र आज तपाईँसँग म सेयर गर्ने कुरा चाहिँ आत्मामा अब अगाडि बढ्ने कुरालाई म चर्चा गर्दैछु। सो फिजिकल बडीदेखि अब स्पिरिचुअल म्यानको कुरालाई म गर्दैछु। हो, हामी संसारमा छौँ, शरीरमा छौँ, तर हामी भित्र शरीरभित्र चाहिँ एउटा आत्मा छ, हामीलाई थाहा छ त्यो आत्मा। अनि त्यो आत्माले चाहिँ नि परमेश्वरको आत्माको कुरा, आत्माले आत्माको कुरालाई बुझ्छ, आत्माले आत्माको कुरालाई बुझ्छ, आत्माले शरीर बुझ्छ भन्ने बाइबलमा काहीँ पनि लेखेको छैन। सो त्यसले गर्दाखेरि आत्माले आत्माको कुरा बुझ्छ। सो तपाईँलाई यो कुरा क्लियर हुनु पहिला जरुरी छ। र आज म जब प्रार्थना गर्दै थिएँ नि प्रभुले मलाई मिठो कुरा भन्नुभयो, किनभनेदेखिलाई नि हरेक कुरा नि आत्माको कुरा खोलिने बोलिने पनि नि यो संसारमा एउटा दैलो छ। म रहस्यको कुरा तपाईँलाई सेयर गर्दैछु। त्यो एउटा दैलो छ, एउटा पोर्टल छ भनौँ, या एउटा अख्तियार दिएको छ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई नि मान्छेको मुख हो, जिब्रो हो। सुन्नुहोस् है, यदि आत्माको दुनियाँ नि तपाईँले देख्न चाहनुहुन्छ, आत्माको दुनियाँमा तपाईँले पस्न चाहनुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवनमा चाहिँ बोलीले निर्भर गर्छ, तपाईँको जीवनको बोलीले भयङ्कर निर्भर गर्छ। सो तपाईँको बोलीले नि यहाँनिर हितोपदेशको किताब त्यसको 18:21 शक्तिशाली कुरा भन्छ। किनभने मैले यहाँदेखि सुरु गर्छु, जबसम्म मैले यहाँदेखि भन्दिनँ, अहिले मैले नि ठुल्ठुलो कुरा बोलेको चाहिँ तपाईँलाई नि हाउडे लाग्छ फेरि। सो त्यसले गर्दाखेरि पहिला चाहिँ जिब्रो हो। त्यो जिब्रो लाइन चाहिँ नि के भनेको छ भनेदेखिलाई नि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। हितोपदेश 18:21 पदको कुरा गर्दैछु। जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? तपाईँ मेरो जिब्रोमा छ। अब यहाँनिर आजसम्म शैतानको एउटा ठुलो डिसिभ चाहिँ के हो भनेदेखिलाई नि यो जिब्रो हरेक मान्छेकोमा छ, तर यो जिब्रोलाई नि कहिले पनि हामीले नि परमेश्वरको महिमा भन्दाखेरि नि बेसी नि संसारको शैतानको महिमालाई हामीले बेसी गरी पठायौँ। यो जिब्रोलाई नि हामीले एब्युज गऱ्यौँ, यो जिब्रोलाई नि सही तरिकाले चलाएनौँ, यो जिब्रोलाई नि जुन उद्देश्यले परमेश्वरले बोल्नु भएको हो यही जिब्रोले हामी वचन बोल्नुपर्ने हुन्छ, यही जिब्रोले अन्य भाषा बोल्छ, यही जिब्रोले अगमवाणी बोल्छ, यही जिब्रोले नि परमेश्वरको स्तुति गर्छ। तर यही जिब्रोले फेरि हामीले हेऱ्यौँ भनेदेखिलाई नि परमेश्वरको स्वरूपमा सृष्टि भएका मान्छेलाई पनि नि यही जिब्रोले नि श्राप्दै गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि जिब्रोलाई नि त्यसकारण बाइबलले नि एउटा भयङ्कर कुरा भनेको छ। अनि म यहाँनिर पढ्छु, म सायद मैले नि यो कुरा पढेँ भने याकुबको किताब 2-3 अध्याय पढेँ भने सायद तपाईँले मजाले बुझ्नुहुन्छ। यहाँनिर के लेखेको छ भने नि याकुब 3 अध्यायको 8, 9, 10 पद पढ्दैछु। पढ्नुपर्ने त सायद 18सम्म हो, तपाईँले मजाले पढ्नुहोस् घरमा। तर जिब्रोलाई भने कुनै मानिसले तह लगाउन सक्दैन, यो भयङ्कर विषले भरेको चञ्चल बदमास होस्। यसबाट हामीले प्रभु र पिताको प्रशंसा गर्दछौँ, यसैबाट हामी परमेश्वरको सक्कलमा बनेका मानिसलाई सराप्त पनि छौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छ। हे भाइ हो, यस्तो कुरा हुन नपाओस्। के फोहराको एउटै मुहानबाट मिठो र तितो पानी बग्छ र? हे मेरो भाइ हो, के नेभाराको बोटबाट भद्रक्ष र भद्रक्षको बोटबाट नेभारा फल्न सक्छ र? नुनिलो पानीबाट पनि मिठो पानी निस्कन सक्दैन। तिमीहरू ज्ञानी र समझदार जो छ त्यसले ज्ञानको नम्रतासित आफ्नो काम बढिया चालचलनबाट देखाओस्। यहाँनिर नि इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई नि मलाई खुब मनपर्ने कुरा के छ भनेदेखिलाई नि जिब्रो परमेश्वरले भन्नुभयो भयङ्कर बदमास छ, यो यस्तो यो यस्तो यो यस्तो। अनि त्यसले के गर्छ? त्यसले नि परमेश्वरको स्वरूपमा बनेकोलाई श्राप्छ पनि है, यस्तो पो गर्छ उस्तो गर्छ। मैले अहिले पढेँ, तपाईँले मजाले बुझ्नुभयो। हामी के सम्झिन्छौँ भनेदेखिलाई नि मान्छेले मुखमा जे आयो भन्दै है, मुखले बोल्यो, मैले भने भने है, मेरो वचन हो, थुप्रो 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 कुरा बोल्छ। हामी फल्स एसुरेन्स पनि जिब्रैबाट दिन्छौँ, झुटो शिक्षा पनि जिब्रैबाट निक्लिन्छ है, झुटो अगमबानी पनि जिब्रैबाट निक्लिन्छ, सबै कुरा नि झुटो कुरा पनि यही जिब्रोबाट नै निक्लिन्छ। यही जिब्रोबाट नै नि त्यो विनाशको कुरा पनि यही जिब्रोबाट नै, यही ठाउँबाट नि निक्लिरहेछ। तर नि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि हामी निक्लिन्छ भनेर भयङ्कर बदमास हो, यो जिब्रो चाहिँ चञ्चल छ, कसैले बसमा पार्न सकेको छैन भनेर चर्च हामी चाहिँ बस्न सक्दैनौँ। याकुब 3 अध्यायको नि 8 पदलाई लिएर चाहिँ नि हामी हाम्रो यो स्ट्यान्डमा हामी उभिरहन सक्दैनौँ। मजाको कुरा आज म तपाईँलाई भन्छु, यो जिब्रोलाई नि प्रभुले रिडिम गरिसक्नु भएको छ। यो जिब्रो नि यही बदमास थियो, यही भयङ्कर थियो र नि पेन्टिकोसको दिन नि प्रेरितको 2 अध्यायमा नि आगोको 120 जना माथि नि आगोको चिरा परेका जिब्रोहरू आइकन बसे। अनि त्यस दिन नि मान्छेले अन्य भाषामा बोल्न थाले, आत्माले भरिए। बदमास जिब्रो नि परमेश्वरले नि छुटकारा दिनुभएको छ। आमेन, आमेन। तपाईँको बदमास जिब्रो नि छुटकारा पाइसकेको छ, आजभन्दा 2000 वर्ष अगाडि भइसकेको। सो त्यसले गर्दाखेरि म तपाईँलाई आज गुड न्युज भन्न चाहन्छु, तपाईँको जिब्रो चाहिँ तितो, घोच्ने है, छड्किदिने है, अर्कालाई सर्कास्टिक बोल्ने है, अर्कालाई निन्दा गर्ने, हरेक सेवकको क्रिटिसाइज गर्ने, हरेक अगमवक्तालाई खसाल्ने है, तपाईँ जज गर्ने, तपाईँ जजमेन्ट सिटमा नबस्नुहोस् अनि नबोल्नुहोस्। मेरो राय चाहिँ यो छ, किनभने तपाईँले नि तपाईँ ज्ञानी समझले के गर्छ, आफ्नो आत्मालाई बसमा राख्छ भनेको छ। तपाईँ समझदार हुनु जरुरी छ। अनि त्यसले गर्दाखेरि के रहेछ, म पढौँ न, तपाईँलाई पढेन त बुझ्नुहुन्न। प्रेरित 2:3 यसले लेख्छ, आगोको जिब्रो जस्तै तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। आगोको जिब्रोहरू, आगोको जिब्रोहरू, यो भयङ्कर विषालु जिब्रो छ नि पवित्र आत्माको आगोले नि भस्म पारिदिए। त्यसले गर्दाखेरि नि आज आत्माको कुरा बोल्छन्, किन यो जिब्रो नि रिडिम गरेको छ, यो जिब्रोलाई प्रभुले छुटकारा दिएको छ, यो जिब्रोलाई नि परमेश्वरको महिमाको लागि चलाउन पर्ने हुन्छ। हितोपदेश 15:4 पद पढ्दैछु म। आज एउटा अर्कै शिक्षामा लान लागेको छु, त्यसले गर्दा तपाईँलाई प्रिपरेसन तर निकै समय जाला जस्तो भइसक्यो। हितोपदेश 15:4 मिठो कुरा भन्छ, निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रो आत्मालाई घात पुर्याउँछ। मजाले सुन्नुहोस्, निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई घात पुर्याउँछ। छली जिब्रोले चाहिँ नि आत्मालाई घात पुर्याउँछ। निको पार्ने जिब्रो चाहिँ नि जीवनको रुख हो, हिल गर्ने। त्यो हिलिङ नि फिजिकल हिलिङ मात्र होइन, त त्यो हिलिङ नि प्राणमा, सोलमा लागेको चोटहरू निको पार्ने जिब्रो। आज तपाईँ अनि मैले बोल्दै गरेकोले चाहिँ जीवनलाई ल्याउनुपर्छ, हिलिङलाई लिएर आउनु सक्नुपर्छ, डेलिभरेन्सलाई लिएर आउनुपर्छ, छुटकारा आउनु सक्नु पर्यो, जीवन आउनु सक्नु पर्यो। निको पार्ने जिब्रो, तर चोट पार्ने जिब्रो होइन है। यो जिब्रोले हर्ट पनि पार्छ नि है। राम्रो जीवन प्रभुमा जिएर त्यत्रो सेवा गर्ने सेवकहरूलाई के भन्छ हामी लास्टमा एक शब्दमा भन्छ, झुटो लाग्यो, जिब्रो नै हो। पत्याउने नहुनु, जिब्रो नै हो। ठिक लागेन हौ, तपाईँलाई कस्तो लाग्यो? कुरौटी जिब्रो, गसिप जिब्रो। जिब्रोलाई रिडिम गर्नु जरुरी छ। किन भन्नुहोस् त, आउने दिनमा नि हाम्रो जिब्रो यस्तो छ भनेदेखिलाई नि हामीले अब जुन कुरा पवित्र आत्माले हामीलाई बोल्न दिँदै हुनुहुन्छ, हामीले त्यो कुरालाई बोल्न सक्दैन मेरो प्रियहरू। किन चाहिँ हामी शक्तिहीन, किन चाहिँ हामी लाचार भइराखेको छौँ? यदि हाम्रो जिब्रो चाहिँ जीवन दिने जिब्रो हो भनेदेखिलाई नि पवित्र आत्माले जीवन दिने जिब्रोलाई चाहिँ नि अब चलाउन सक्छ। जीवन दिने मान्छेलाई चाहिँ पवित्र आत्मासँग जोडेका मान्छेलाई चाहिँ नि एनी टाइम उहाँले चलाउन सक्नुहुन्छ। तर मृत्यु ल्याइराखेको छ, गसिप गरिराखेको छ है, अर्कालाई खिसी गरिराखेको छ है, के हो साथी हो? आजकल त सजिलो छ झन्, आजकल त फेसबुकको दुनियाँ। मलाई त यस्तो लाग्यो के हो है, राइट कमेन्ट। सुन्नुहोस् है, कमेन्ट नि मेरो प्रियहरू, म तपाईँलाई यो कुरा भन्छु, तपाईँलाई आत्माले भनेको हो या तपाईँका साथी भनेर खुसी पार्न तपाईँलाई कमेन्ट गर्दै हुनुहुन्छ, तपाईँलाई आत्माले बोल्नु लागेको यो कुरा।
तपाईँलाई आत्माले कमेन्ट गर्नु लागेको हो, त्यो कमेन्ट गर्नुभन्दा अगाडि तपाईँले प्रार्थना गर्नुभयो त्यो मान्छेलाई? त्यो मान्छेलाई चिन्नुहुन्छ तपाईँ? तपाईँ प्रभुको उपस्थितिमा बस्नु भएको हो? प्लिज चेक गर्नुहोस्। तपाईँ कमेन्ट र नि लाइक त्यसै नगर्नुहोस्, आत्मालाई सोध्नुहोस्। पवित्र आत्माले तपाईँलाई डिसिभ गर्नुहुन्न। तपाईँले नि मान्छेलाई सोध्नु पर्दैन को कस्तो हो भनिकन। त्यो मान्छेलाई बनाउने नि येशू ख्रीष्टलाई सोध्नुहोस्, त्यो मान्छे चाहिँ कस्तो हो भनिकन। र त्यहाँदेखि चाहिँ तपाईँले त्यो मान्छेको विषयमा कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ, किन तपाईँले चिन्नुभयो नि त। नचिनिकन नगर्नुहोस् मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि आज म तपाईँलाई नि मजाको कुरा सेयर गर्न लागेको छु, साह्रो मजाको कुरा छ। पहिलो पत्रुसको किताब 3:10, त्यहाँदेखि म मेन टिचिङमा आउन चाहन्छु। मिठो कुरा छ, जिब्रोको कुरा छ नि त। अहिले मैले यो कुरालाई नै अहिले शुद्धिकरण भएन भने नेक्स्ट स्टेपमा हामी पस्न सक्दैनौँ। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिन देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खरेबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस् है, मैले के कुरा पढ्दैछु। पहिलो पत्रुस 3:10 पद, किनकि जसले जीवनलाई प्रेम गर्छ, यदि तपाईँको जीवनलाई तपाईँले प्रेम गर्नुहुन्छ, या तपाईँको जीवनमा तपाईँ फलिफाप हुन चाहनुहुन्छ, या तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, या तपाईँको जीवनमा नि परमेश्वरले गरेको आश्चर्य कर्म मनपर्छ, तपाईँ आशिषित बनिने इच्छा गर्नुहुन्छ, त्यस्तो मान्छेलाई भन्दछ असल दिन देख्ने इच्छा गर्छ। असल दिन। अहिले हामी वरिपरि के दिनलाई देख्दैछौँ? तपाईँ असल दिन देख्दै हुनुहुन्छ? मैले त असल दिन देखेको छुइनँ, मैले खराब दिनलाई देखिरहेको छु। अनि खराब दिन किन देख्दैछु भनेदेखिलाई नि, यो संसारमा पाप बढिरहेको छ चरम सीमामा, हामीलाई त्यसको परवाह छैन, हामी त्यसको चर्चा गर्दैनौँ। हामी त क्रिस्चियनहरू हामी आफ्नै संसारमा छौँ नि, हाम्रो आफ्नै कम्युनिटी छ, हामी आफ्नै ढाल्दा लडाउँदा हामी ठिकै छ, त्यसमा हामीलाई त्यहाँदेखि बाहिर वास्ता छैन। सुन्नुहोस् है नि, आज नि प्रभुले नि यो जिब्रोलाई रिडिम गर्नुभएको छ नि, त्यो कम्युनिटीमा त्यो ठाउँमा गइकन नि अब जीवनलाई बोल्न सक्नुपर्छ। खराब दिनलाई नि असल दिनमा परिवर्तन गर्ने शक्ति चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। म हुँ चर्च, तपाईँ हुनुहुन्छ चर्च। यो जिब्रोलाई नि आज सही ठिक लाइनमा, अलाइनमेन्टमा रिडिम गर्नु, पवित्र आत्माको वशमा दिनु जरुरी छ मेरो प्रियहरू। जब हामी त्यो ठाउँमा आउँछौँ नि, त्यति बेला चाहिँ सत्य। म कमादेखि पढ्दैछु। र उसले असल दिनहरू इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठलाई छली कुराबाट अलग राखोस्। छली कुराबाट, छली कुराबाट, सुन्नुहोस् है, छली कुराबाट, ढाँट्ने कुरादेखि नगर्नुहोस्, छली कुरा नगर्नुहोस्, नढाँट्नुहोस्, नजोत्नुहोस्, सिधा भनेको मैले, नगर्नुहोस्। जे हो सेतोलाई सेतै, कालोलाई कालै भन्ने आँट गर्नुहोस्। कालोलाई नि ग्रे ग्रे देख्दैछु नभन्नुहोस्। ट्रुथमा उभिने समय आएको छ। जब ट्रुथमा उभिन्छ नि मेरो प्रियहरू, मलाई थाहा छ सत्यमा उभिनेहरूले ढुङ्गा खाएको छ, सत्यमा उभिनेहरूले चिरिएको छ, सत्यमा उभिनेहरूले खेदो भएको छ, सत्यमा उभिनेहरू नि सताहटमा परेको छ। हामी पुरा प्रेरितहरूको हिस्ट्रीलाई पढ्यौँ भनेदेखिलाई नि उनीहरू सत्यमा उभिए अनि जीवनको आहुति दिन पर्यो उनीहरूले। उनीहरू सत्यमा उभिँदाखेरि मर्न पर्यो। यसकारण सत्यमा उभिनु चाहिँ रिस्क छ। सत्य बोल्ने जिब्रोले चाहिँ ढुङ्गा पनि खान्छ मेरो प्रियहरू। यो शरीरलाई नाशमान शरीरलाई नाश पार्छ, तर आत्मा चाहिँ पूर्ण जीवित हुन्छ। आमेन। सो आज तपाईँको जिब्रोलाई रिडिम गरेको मान्छे हो भनेदेखिलाई अब हामी सरसर अगाडि बढ्न लागेको छौँ। मसित सिर्फ 15 मिनट छ। मलाई थाहा छैन कि यो समयले मलाई कतिको साथ दिन्छ, तर म रफ्तारको साथमा अगाडि बढ्न चाहन्छु। अब यहाँनिर आज मैले प्रचार गर्ने कुरा चाहिँ एजेकेलको किताब 37 अध्याय हो। एजेकेल 37 अध्याय। अनि तपाईँले मलाई थाहा छ यहाँनिर हाडहरूको बिचमा एजेकेललाई लगिकन अगमबानी गरेको छ। यहाँनिर यदि जिब्रो नै ठिक छैन भने कसले अगमबानी गर्ने त? वाइ मान्छेले अगमबानी गर्न सक्दैन? किन चाहिँ तपाईँको जीवनमा तपाईँले अगमबानी गर्न नसकेको? तपाईँलाई प्रश्न लाग्दैन कोही बेला? यो इच्छा मैले गरेको तपाईँले भन्नु होइन होला, यदि मेरो त्यो वरदान छैन भन्नुहुन्छ होला, म बनाउनुहोस् एक्सक्युज।
अगमबानी नि प्रफेट मात्र होइन, तर तपाईँले हरेक ठाउँमा नि प्रोफेटिक कुरालाई बोल्नुपर्छ। येशू आउँदै हुनुहुन्छ, उहाँको दोस्रो आगमन हुन्छ भन्ने नै अगमबानी हो नि, किन येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, म त्यो अगमबानी बोल्दैछु। हामीले यसलाई चाहिँ त्यस्तो प्रकारले लिँदैनौँ, तर अब प्रभुले यी दिनमा यस्तो गर्नुहुन्छ भन्ने बित्तिकै मान्छेलाई साह्रो पर्न थाल्यो, त्यसले त्यस्तो भन्दैछ, मैले त भनेको छुइनँ त। नगर्नुहोस्। सो तपाईँको जिब्रोलाई ठिक राख्नुहोस्, क्रिटिसाइज नगर्नुहोस्। अहिले पनि म तपाईँलाई जिब्रोलाई फेरि रिडिम गर्ने कुरामा लिएर आउँदैछु। तपाईँको जिब्रो नि ठिक ठाउँमा आउनुभयो भने चाहिँ नि प्रभुले चर्चलाई नि अब भिन्दै डाइमेन्सनमा लाँदै हुनुहुन्छ। सो पहिला जिब्रोको रिडिम हुन जरुरी छ। आज तपाईँको जीवनलाई प्रभुको रगतमा, तपाईँको शरीर प्राण आत्मालाई प्रभुको रगतमा राख्नुहुन्छ। प्रभुले नि चर्चलाई नि त्यही पाप गर्ने या पश्चाताप गर्ने लेभलमा मात्रै राख्नुहुन्न। उहाँले नि हिजो नै मैले प्रचार गर्दै थिएँ, हुर्केको छोराहरू हेबिस पुत्रको अधिकारलाई नि प्रभुले दिँदै हुनुहुन्छ। हुर्केका छोराहरूले गर्ने अधिकार छ। अबको दिन चाहिँ के हो भनेदेखिलाई नि अबको दिन चाहिँ प्रभुको आत्माले नि हाम्रो जीवनलाई नियन्त्रणमा जब हामी आउँछौँ आत्मामा। अनि यहाँनिर नि एजेकेलको किताबमा नि 37 अध्यायमा नि साह्रो मिठो कुरा के लेखेको छ भनेदेखिलाई नि एजेकेल 37:1 पदलाई पढ्दैछु। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई आफ्नो आत्माद्वारा लगेर हाडै हाड भएको मैदानमा राख्नुभयो। उहाँको आत्माद्वारा मलाई हाडै हाड भएको मैदानमा राख्नुभयो। अनि उहाँले के भन्नुभयो, ए मानिस, हाडै हाड भएको त्यो सम्पूर्ण त्यो भ्याली अफ डेथमा लगेर नि उहाँले नि त्यो ड्राई बोन्समा नि लाई देखाउनु भयो। अनि उहाँले भन्नुभयो, ए मान्छे, के यी मृतकहरू जीवन पाउँछ? मसँग टाइम छैन पढिने, त्यही कारण म सर्टकट आउँदैछु। अनि एजेकेलले के भने याद छ? परमप्रभु तपाईँ नै जान्नुहुन्छ। जब मृतकहरूलाई देख्यो, परमेश्वरले पहिला नि मृतक छ भनेर देख्न दिनुभयो। मैले बोल्दै गरेको पोइन्ट्सलाई याद राख्नुहोस्। मृतकहरूलाई देख्न दिनुभयो। फर्स्ट चाहिँ के गर्यो? देख्यो। अनि त्यो देख्नु कति बेला सक्यो भन्नुहोस् त? संसारको बुद्धिले होइन। अघि नै मैले तपाईँलाई भन्दैछु, संसारको बुद्धिले होइन, आत्माले, आत्माले, आत्माले। तपाईँको बुद्धिले, तपाईँको ट्रेनिङले, तपाईँको कुराले होइन मेरो प्रियहरू, आत्मामा तपाईँ फर्केर आउनु जरुरी छ। परमेश्वरको उपस्थितिमा जब फर्केर आउँछौँ, अब मलाई के लाग्छ भनेदेखिलाई नि, अब नि साँच्चै मोसा जसरी नि भेट हुने पालमा फर्केर आएर बस्दाखेरि परमेश्वरसँग भेट हुन्थ्यो, परमेश्वरले के गर्न लागेको छ रणनीतिहरू इजरायलको निम्ति बोल्थ्यो। मोसा नि यहोशू त्यहाँ आउँदाखेरि महिमाका बादल आएर राख्थ्यो अनि मोसाले आम्ने सामने परमेश्वरसँग बातचित गर्न सक्थे अनि उसले इजरायलीहरूलाई लिड गर्न सके। मलाई लाग्छ अब हामी लिडरसिपमा हुनेहरू हामीले त्यो ठाउँमा फर्केर आउनुपर्छ। परमेश्वरको आम्ने सामने उभिकन सुनिएर हामी जब कुरा बोल्छौँ त्यसले चाहिँ जीवनलाई लिएर आउँछ। कसले के भन्यो ल्याउँदैन जीवन, कसले के भन्यो ल्याउँदैन जीवन। जब आत्मामा आउँछ नि त्यति बेला चाहिँ परमेश्वरले देख्न दिनुहुन्छ। यहाँनिर नि जब आत्मामा फर्केर आए, एजेकेलको जीवनलाई हेऱ्यो भने मलाई मजाको कुरा छ। त्यस कारण मैले अघिदेखि भूमिका बाँधेको बाँधेको छु। यो मान्छेलाई आत्माले नि त्यो हाडै हाड भएको भ्यालीमा लिएर आएको छ अनि देख्न दिँदै हुनुहुन्छ। उसले देखे नि, अनि परमेश्वर प्रश्न गरे जीवित हुन्छ? अनि उसले भन्छ परमेश्वर तपाईँले जान्नुहुन्छ। परमेश्वरले के भन्नुभयो भने चाहिँ नेक्स्ट कुरा अगमबानी बोल। अगमबानी नि कसले बोल्नु लगाउनु भएको? मान्छेले होइन, परमेश्वरले। तपाईँले भन्नुहुन्छ त्यो त एजेकेलले पो बोल्नु लागेको त, अहिले मर्दै गरेको छ कसले बोल्ने अन्त? अहिले परमेश्वरले बोल्नु नहुँदै हुनुहुन्छ। जस्ट टाइम आयो। अब नि हामीले नि त्यो नि चारोतर्फ मरिरहेको छ, चारोतर्फ सङ्क्रमण फैलिरहेको छ, चारोतर्फ विनाश छ। एउटा राष्ट्रमा मरिरहेको छ, अर्को राष्ट्रमा मरिरहेको छ, मानिसहरू मरिरहेको छ, परमेश्वरको स्वरूपमा सृष्टि भएका जाति जातिहरू मरिरहेको छ, प्रभु बिन मरिरहेको छ। कहिले चर्चले जीवनलाई बोल्ने, कहिले चाहिँ शक्तिलाई बोल्ने, कहिले चाहिँ सामर्थ्यलाई बोल्ने। के त्यो सामर्थ्यलाई बोल्ने चाहिँ झुटो हो त? यसको फैसला कसले गर्छ त? यसको फैसला तपाईँ गर्ने कि यसको फैसला परमेश्वरले गर्छ? यो ठाउँमा नि तपाईँ म आइकन अब उभिनु सक्नुपर्छ। यहाँनिर के गर्नु लगायो भने नि परमेश्वर अगमबानी बोल्न लाउनु भयो। अनि मजाको कुरा के छ भनेदेखिलाई नि यो मान्छेले अगमबानी गर्यो, अनि यो मान्छेले जब अगमबानी गर्यो के भयो भनेलाई नि मलाई खुब मन परेको कुरा चाहिँ के छ भनेदेखिलाई यो मान्छेले अगमबानी गर्यो पहिला, अनि के गर्यो त्यो हाडहरू एक अर्कामा नि जोडिन थाले। फर्स्ट अगमबानीले काम गर्न थाले, बोल्यो बोल्यो अनि त्यो बोलीले नि काम गर्दैछ।
त्यो जिब्रोले बोले नि, माइन्डले बोलेको होइन, जिब्रोले बोल्छ। शक्तिका कुरा खोलिने नि जिब्रोले घोषणा गर्न सक्नुपर्छ। जीवनलाई जबसम्म तपाईँले घोषणा गर्न सक्नुहुन्न नि, जीवन आउँदैन। तपाईँ हुप्पा परेर बसेर नि एक कुनामा, यो मान्छेले कहाँ झुटो बोल्दो रहेछ, कहाँ गलत बोल्दो रहेछ, म यसलाई यस्तो क्रिटिसाइज गरौँ, त्यो बुद्धिमा बस्नु भने तपाईँले 10वटा भुल भेट्नुहुन्छ। किनभने तपाईँ जीवन बोल्ने ठाउँमा आउनु भएको छैन नि त, तर मृत्युको विचारमा तपाईँ हुनुहुन्छ त्यो भ्यालीमा। म आज आह्वान गर्छु, फर्किनुहोस् त्यो ठाउँबाट। आज हामी फर्क्यौँ। हामी चाहिँ जीवन बोल्नका निम्ति प्रभुले बुलाहट दिनुभएको हो। हामीलाई अगमबानी बोल्नका निम्ति प्रभुले बुलाहट दिनुभएको हो। यो लास्ट डेज कम्पनी अफ प्रफेटलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। अब हामीले बोल्नुपर्छ। अबसम्म चर्चले बोलेन, कसले बोल्ने? कसले चाहिँ जीवन बोल्न सक्छ? जीवन बोल्ने अधिकार कसले दिएको छ? कससँग छ त्यो अधिकार? तपाईँ अनि मसँग छ त्यो अधिकार। येशू ख्रीष्टले त्यो अधिकार तपाईँ अनि मलाई दिनुभएको हो। यदि तपाईँ म चुप लाग्दाखेरि आज मर्दैछ मेरो प्रियहरू। आज तपाईँ म चुप लाग्दाखेरि हामी विजयले देख्न सकेको छैन। तपाईँ म चुप लाग्दाखेरि त्यहाँनिर छुटकारा आउन सकेको छैन। तपाईँ म चुप लाग्दाखेरि त्यो ठाउँमा जीवन आउन सकेको छैन। तपाईँ म चुप लागेँ नि है, बिमारीहरू मर्दैछ अहिले। त्यसकारण त मान्छेले खिल्ली गर्दैछ त, क्रिस्चियनहरूको बहुत खिल्ली हुँदैछ अहिले। तर त्यस्तो के हुँदैन, हामीलाई त सिकेको छौँ नि है। त्यति बेला त हामी धैर्य धारण गर्नुपर्छ। हौ त्यस्तोलाई जवाब दिनुहोस् न, बरु प्रार्थना गरिदेऊ भन्छ। अहिले तपाईँ भयङ्कर स्पिरिचुअलाइज है बनाउनुहुन्छ, मलाई थाहा छ। क्रिस्चियनले जानेको त्यति मात्रै हो। सुन्नुहोस् है, हरेक कुराको स्पिरिचुअलाइज नबनाउनुहोस्। अब समय आयो, बालको अगमवक्ता, पवित्र आत्माले चलाएको, परमेश्वरको आत्माले चलाएको एलिया अगमवक्ता अलग हुने टाइम आयो। अब टाइम आएको। सो तपाईँले नि जीवनलाई ल्याउन सक्नुपर्छ। एलियाले आगो झारे नि, प्रुफ गरिदिए परमेश्वर जीवित हुनुहुन्छ। आज हामी के चाहिँ प्रुफ गर्दैछौँ, के चाहिँ बोल्दैछौँ? प्रभुले बोल्नु लाउँदै हुनुहुन्छ। प्रभुले सिम्पल कुरा बोलिदे, म तर तेरो जीवनमा चाहिँ पवित्र आत्माको सामर्थ्य दिन्छु, बोल। हामी बोल्नै सकेको छैनौँ। हामी बोल्दैछौँ, गलत कुरालाई बोल्दैछौँ, हरेसलाई बोल्दैछौँ, निन्दालाई बोल्दैछौँ है, अर्काको न्याय गरिराखेका छौँ, तर जीवनलाई बोलौँ मेरो प्रियहरू। चर्च हामी फर्क्यौँ, अब हामी ओरिजिनल ठाउँमा फर्क्यौँ। जुन कुराको निम्ति परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको हो, जुन कुराको निम्ति तपाईँ मैले बुलाहट पायौँ, अब त्यो बुलाहटलाई कदर गरिकन उभिकन हामी बोल्न थालौँ। एजेकेल उभिए उसको बुलाहटमा। एजेकेलले भन्छ बोल्न थाले। जब बोले नि त्यहाँदेखि के भइरहेछ, त्यहाँनिर बोल्दाखेरि नि म 7 पद पढ्दैछु। यसले उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ त्यहाँ काराक्रुक आवाज भयो र ती हाड एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दा तिनमा नसा र मासुले भरे, ती छालाले ढाके र तिनमा सास चाहिँ थिएन। त उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरो, सासलाई अगमबानी गर, अगमबानी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज, यी मरेकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। अगमबानी गर। मृत खला नि जीवन बोल्ने अगमबानी नि परमेश्वर बोल्न लाउँदै हुनुहुन्छ। एजेकेलले दुई खेप बोल्यो। पहिलो शब्द उसले नि मानिसहरू जब बोल्न थाले नि बाङबुङ भएकोहरू जोडिन थाले। यस पृथ्वीको सेप बाङबुङ भएको छ मेरो प्रियहरू। मान्छेको सम्बन्ध बाङबुङ भएको छ, मान्छेको सपना बाङबुङ भएको छ है, मिनिस्ट्री बाङबुङ भएको छ, जीवन बाङबुङ भएको छ। कसले बोल्ने त्यसको लागि? को चाहिँ छ जसले अब जोडिने कुराहरू बोल्न सक्छ? फुटाउने तत्त्व त हामीले अनेक देख्यौँ, ग्रुपिजम हामीले थुप्रो देख्यौँ, तर कसले चाहिँ जीवनको कुराहरू बोलिदिने, कसले चाहिँ हिलिङलाई बोलिदिने, कसले चाहिँ लभको कुरालाई बोलिदिने? चोट दिने हतियार त थुप्रो छ, तर खोइ जीवन दिने, खोइ शान्ति दिने, खोइ क्षमा दिने, कसले बोलिदिने यो कुराहरू? मेरो प्रियहरू, प्रभुले चर्चलाई त्यो ठाउँमा ल्याएर उभाउँदै हुनुहुन्छ। आज हामी बोलिदिउँ, भत्केको घरानाहरू जोडिन थालौँ, भत्केका मण्डलीहरू जोडिन थालुन्, भत्केको राष्ट्रहरू जोडिन थालुन्, प्रेमविहीन भएका नानीहरूले प्रेम जोडिन थालुन् उनीहरूको जीवनमा, आमा बाउविहीन भएका नानीहरूले अब प्रेमलाई पाउन सकुन्, जोडिन थालुन्। आज ती जोडिनुपर्छ मेरो प्रियहरू। सेटर भएको छ, अलग भएको छ, तितर बितर भएको छ। अब जोडिनको निम्ति बोल्ने शक्ति चाहिँ नि प्रभुले चर्चलाई दिनुभएको छ। एजेकेललाई मात्र होइन मेरो प्रियहरू, आजको दिनको एजेकेल तपाईँ हुनुहुन्छ। यदि तपाईँ उभिनु भयो, आँट गर्नुभयो, तपाईँले बोल्नुभयो भने नि त्यस ठाउँमा जीवन आउन थाल्छ। लास्ट डेजमा बनाउने शक्ति, बनाउने सामर्थ्य पवित्र आत्माले तपाईँ अनि मलाई दिनुभएको छ। अनि यो मान्छेले जब बोले जोडिन थाले, त्यहाँनिर जीवन त थिएन। तपाईँले बाइबल पढ्नु भएको। अनि परमेश्वरले भने लाइफलाई बोलिदिए, जीवनको सासलाई बोलिदिए, पवित्र आत्मालाई बोलिदिए, रुवा त्यो विन्डलाई बोलिदिए संसारको चारै दिशाबाट। तपाईँलाई याद छ, सैटानिस्टहरूले नि संसारको चारो दिशाबाट भूत आत्मालाई बोलाउँछ। तर प्रकाशित वाक्य पढ्नु भने संसारको चार दिशामा नै हाम्रो स्वर्गदूतहरू उभिएको छ। सुन्नुहोस् है, यो सारो संसार चाहिँ हाम्रो हो, भूतले लगिरहेछ। अब नि सारा संसारमा नि जीवनलाई बोल्ने समय आएको छ। जब यो मान्छेले नि जीवनको सासलाई मागे नि, मिठो कुरा के भन्छ भने नि, जीवनको सास ल्याउने त नि मान्छेको काम त बोल्नु मात्रै हो मेरो प्रियहरू। Very easy. तपाईँ कन्फ्युज हुनुहुन्छ, शक्ति तपाईँको होइन नि त, शक्ति येशू ख्रीष्टको हो। जीवन ल्याउने काम तपाईँको होइन, तपाईँको काम बोल्ने मात्रै हो। तपाईँ आफ्नो काम ओबिडियन्ट भएर गर्नुहोस् मात्रै न, जीवन ल्याउने काम चाहिँ उहाँको हो। एजेकेल ओबिडियन्ट भएर आफ्नो उसले बोल्दैछ। उसले जब बोल्यो, नम्बर 1 कुरा के भइरहेछ, त्यहाँनिर जीवन आउन थाल्यो। नम्बर 2 कुरा के भयो, सास आउन थाल्यो। अनि उनीहरू नि मरेकाहरू सबै जीवित भए। अनि उनीहरू को थिए त? हौ, यो चाहिँ पोइन्टको कुरा छ। को थियो, को चाहिँ उठेको उनीहरू? म नेपालको बाइबल पढ्दैछु, 10 पद। हाम्रो इन्डियामा चाहिँ एरर रहेछ, अलिकति ड्यास गरेर छोडेको छ, खासमा ट्रुथ भनेको छैन। अनि म अघि इङ्ग्लिस बाइबललाई पनि हेर्दै थिएँ, त्यहाँ पनि सेम रहेछ, केजिबीमा पनि सेम यही कुरा लेखेको छ। सो म यो कुरालाई पढ्दैछु। यहाँ के लेखेको छ 10 पदमा, तर उहाँले आज्ञा गर्नुभयो मैले अगमबानी गर्न लागेँ, तिनीहरूले सास पस्यो, तिनीहरू जीवित भए, आफ्नो आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। अत्यन्तै ठुलो आर्मी खडा भयो, अत्यन्त ठुलो सेना सैन्य दल नै खडा भयो। यहाँ राख्दैछु, को हो तिनीहरू? को हो तिनीहरू? तल पढ्नुभयो तपाईँले इजरायली भन्नुहुन्छ, तर म यी दिनको नि म यो कुरा भन्छु, त्यो चाहिँ वरियरहरू। अब तपाईँ मैले बोल्यो भने चाहिँ नि मरेको सेनाहरू, परमेश्वर बिन भएको भत्केको घरहरू बनिन्छ। अनि तीहरू चाहिँ परमेश्वरको सेनामा जोइन गर्न थाल्छ। तीहरू चाहिँ खराब दिनको सामना गर्ने व्यक्तिहरू हुन्छ। तीहरू चाहिँ दुष्टाइको अग्निबाणले निभाउन सक्ने हुन्छ। तीहरू चाहिँ प्रधानता र खसाल्ने व्यक्तिहरू हुन्। तीहरू चाहिँ लास्ट टाइम अगमबानी बोल्ने व्यक्तिहरू हुन्। तीहरू चाहिँ हुन् मत्ती 10:8 पत्ता पुरा गर्ने, रोगीलाई निको पार्ने, मुर्दालाई जगाउने, कोरीलाई शुद्ध पार्ने, भूतलाई निकाल्ने। तीहरू हुन्। ती व्यक्तिहरू चाहिँ रेज हुन जरुरी छ। ती व्यक्तिहरू उठाउन जरुरी छ मेरो प्रियहरू। विश्वासको नायकहरू जन्मन जरुरी छ अझै। बोल्ने शक्तिशाली अगमवक्ताहरू जन्मन बाँकी नै छ अझै। त्यो समय परमेश्वरले त्यो समय तपाईँले मलाई दिनुभएको छ। जब हामी बोल्छौँ नि, हौ यो सैन्य दलहरू उठ्छ। मैले भनेको छु नि, बन्दुक बोकेर उठ्दैन, मान्छे मार्ने होइन, तर यी सैन्य दलहरूले चाहिँ प्रधानता अनि अन्धकारको शक्तिहरूलाई लडाइँ गर्छ, भूतात्माको योजनालाई विफल तुल्याइदिन्छ, शैतानिक योजनालाई बाङबुङ बनाइदिन्छ, शैतानको राज्यलाई नाश गरिदिन्छ। हामीले जुन चाहिँ येशू ख्रीष्टको प्रार्थना गर्छौँ नि, तपाईँको इच्छा स्वर्गमा जे छ यस पृथ्वीमा पुरा होस्। साँच्चै त्यो प्रार्थना त्यो दिन पुरा हुन्छ। येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना त्यो दिन यी सेनाहरू तयार हुन्छन्। उहाँको इच्छा स्वर्गमा जे छ यस पृथ्वीमा पुरा हुने दिन आउँदैछ मेरो प्रियहरू। यदि तपाईँ यति मात्रै बुझ्नुभयो भने म यो कुरा भन्छु, अब ती सैन्य दल खडा हुनुपर्छ। सैन्य दल कसको लागि? अन्धकारको माथि विजय पाउनु लागि। कसको लागि? ख्रीष्टको राज्य ल्याउन निम्ति। कसको लागि? ख्रीष्टको गवाही हुनका लागि। जीवनको सास आउँदैछ। आज जीवनको सास बोल्नुको निम्ति नि, फुक्नुको निम्ति परमेश्वर तयारी छ। त्यो विन्ड आउनको निम्ति तयारी छ। त्यो विन्डको बाटो च्यानलाइज कसले गर्ने, कसले बोल्ने? ए संसारको चारै दिशाबाट जीवनको सास आऊ, कसले बोल्ने? यो बोल्ने काम चाहिँ तपाईँ मेरो हो। सास फुक्ने हाल्ने काम कसको हो? येशू ख्रीष्टको, पवित्र आत्माको।
सो आज पृथ्वी र स्वर्ग मिलिकन नि काम गर्ने समय आएको छ। मान्छे र येशू ख्रीष्ट मिलिकन जब काम गर्छ, दुईजना एक भइकन एउटा अलाइनमेन्टमा आइकन, त्यति बेला चाहिँ जीवनको कुराहरू देख्न थाल्छ। आमेन। यदि आज तपाईँले त्यो कुरालाई बुझ्नुभयो भने नि यस पृथ्वीमा तपाईँले जीवन ल्याउने व्यक्ति हुन्छ, यस पृथ्वीमा शक्ति ल्याउने व्यक्ति हुन्छ, यस पृथ्वीमा सामर्थ्य काम गर्ने व्यक्ति हुन्छ। यस पृथ्वीमा तपाईँ खिसी टिउरी गर्ने बैठकमा तपाईँ गेल्ला गर्ने बैठकमा तपाईँ बस्नुहुन्न। तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै भजन 1 को है 3 पद जस्तै हुन्छ। किन भन्नुहोस् त, तपाईँ खोलाको किनारमा रोपेको बोट हो, आत्मासँग कनेक्ट भएको मान्छे हो। तपाईँको जीवनमा हरेक ऋतुमा फल लाग्न थाल्छ। सो त्यसले गर्दाखेरि आजदेखि नि अब आउने अपकमिङ जेनेरेसनलाई, आउँदै गरेको हराएको पुस्तालाई प्रभु फर्काएर ल्याउनु। अब यो ड्युटी चाहिँ तपाईँ मेरो हो। किन चाहिँ हामीले स्वर्गको शक्ति चाहियो त? किन चाहिँ त्यो सामर्थ चाहियो त? किन चाहिँ पवित्र आत्माको भरपुरी चाहिएको? राखा ताला बाया सारा भन्नुको लागि, त्यति बोल्नुको लागि आज त अन्य जातिले खिल्ली गर्दैछ यसको त पुरा। हजुर, उता नेपालमा थुप्रो है आजकल भिडियो भाइरल भइरहेछ है, मिमिक्री गर्दैछ अन्य भाषाको। किन मिमिक्री गर्यो होला जस्तो लाग्छ तपाईँलाई? लाग्दैन? किनभने नि उनीहरूले नि क्रिस्चियनमा देखेको त्यति मात्रै थियो, तर जुन दिन क्रिस्चियनहरूले नि मुर्दाहरूलाई बहराइ उठाउन थाल्छ नि, त्यो दिन चाहिँ नि उनीहरूले नि परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनिकन झुक्छ। सो त्यो शक्तिहीन क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि आज खिल्ली गरिरहेछ। संसारले जानेको त्यति मात्रै हो मेरो प्रियहरू। सायद तपाईँ म त्यही ट्रेनमा फर्किन्छु, हामी उनीहरूलाई प्रार्थना गर्नुपर्छ बस्छौँ भने तपाईँ ठिकै होला। म तपाईँको आफ्नो ओपिनियन मलाई भन्नु केही पनि छैन, तर त्योदेखि एक स्टेप माथि उभियौँ, शक्तिलाई प्रदर्शन गर्ने व्यक्ति बन्यौँ। अब ख्रीष्टलाई देखाउने व्यक्ति बन्यौँ, येशू ख्रीष्ट मसित हुनुहुन्छ भन्ने कुरालाई नि देखाउँ। आज संसारको थुप्रो व्यक्तिहरू चुनौती गर्छ, ए क्रिस्चियनहरू हस्पिटल किन गएको, क्रिस्चियनहरूलाई डक्टर किन चाहियो है? किन याद छ? क्रिस्चियनहरूले निको पार मर्कूस 16:17 पद, 16:18 पद, तिमीले रोगीमाथि हात राख्छौ भने तिनीहरू निको भइजान्छ। हात त राख्यौ नि, जीवन बोल्नु सकेनौ। हात त राख्यौ नि, जीवन ठिक थिएन। हात त राख्यौ नि, पवित्र आत्माले नभरेका मान्छे। हात त राख्यौ नि, पवित्र आत्मालाई सन्ताप पुऱ्याइरहेको छ। हात त राख्यौ नि, अर्काको खेल्ली गरेर आएको। हात त राख्यौ नि, अर्काको भएको क्रिटिक्स भएर बसेको मान्छे हौँ। अन्त कहाँ हिल हुनुहुन्छ? आज आत्मासँग जोडिनुपर्छ मेरो प्यारो, फर्केर आऊ। आज साँच्चै तपाईँ मैले नि मर्कूस 16:18 पद पुरा हुने समयभित्र हामी पस्दैका छौँ। हामीले हात राख्दाखेरि चाहिँ नि अब देखा पर्नुपर्छ, हस्पिटलहरू नि खाली हुन थाल्नुपर्छ, हस्पिटलहरू खाली हुनुपर्छ। अहिले साधुजीले भन्दै हुनुहुन्छ नि एउटा अगमबानी है, मान्छे तर्सिरहेछ, मान्छे तर्स्यो, मान्छे कामै तर्सिने हुनु चाहिँ है। के भन्दैछ भने चाहिँ नि एउटा यस्तो खालको हावा आउँछ, अनि त्यो हावाले चाहिँ के गर्छ, मान्छेहरूको चाहिँ पिलो जस्तो निक्लेको हुन्छ, उनीहरूको छालाहरूमा एलर्जी जस्तो हुन्छ, ठुल्ठुलो फोका निक्लिन्छ, पिलै पिलो जस्तो हुन्छ, अनि 100 डिग्री सेल्सियसभन्दा माथि बडीको टेम्परेचर बढेर जान्छ, उनीहरूलाई ज्वरो आउँछ, यस्तो हुन्छ यस्तो हुन्छ, सिम्टम्सहरू पनि प्रभुले उहाँलाई देखाउनु दिनुभयो। अगमवक्ताले देखेँ भने अनि मान्छेहरू कतिजनालाई हाँस उठिरहेछ, कतिजनालाई झुटो अगमवक्ता भन्ने भइरहेछ। तर नि एउटा कुरा म तपाईँलाई भनिदिउँ, तपाईँ त्यसमा जीवनलाई बोल्ने व्यक्ति बनिने हुने कि सत्यलाई बोल्ने व्यक्ति बनिने हुने कि तपाईँ ख्रिस्ती गर्ने व्यक्ति बनिने हो? अब त्यो त दबाईले जाति पार्दैन भन्दैछ नि त है, कसले चाहिँ जाति पार्न सक्छ होला त? हजुर, त्यो पीडा आउँदै गरेको पीडालाई जित्न सक्ने क्षमता कसको हातमा छ? येशू ख्रीष्टको, चर्चको हातमा। त्यति बेला हस्पिटललाई कसले सहायता गर्छ? डक्टरले, दबाईले होइन, दबाई नै बनि। अहिले कोरोना भाइरस त तिरिखिरी भइरहेछ, बनिन्छ दबाई, यो कन्फर्म हो, तर अहिले तिरिखिरी भइरहेछ, कतिजनाले ज्यान गुमाउनु पर्यो, हामी देखिरहेछौँ, तिरिखिरी भएछ, लकडाउनको अवस्था आयो। कति बेला कसले चाहिँ यसको समाधान गर्छ होला? तपाईँले साइन्टिस्टलाई पर्खिनु भएको? अमेरिकाले दबाई बनाउँछ होला, अस्ट्रेलियाले दबाई बनाउँछ होला, युरोपले दबाई बनाउँछ होला, पर्खिनु भएको होइन। दबाई चाहिँ तपाईँ मसित छ, येशू ख्रीष्टको रगत। अच्छा, त्यो शक्तिमा नि तपाईँ मैले यो जिब्रोलाई सही परमेश्वरको अलाइनमेन्टमा ल्याएर नि आत्माले चलाएका मान्छे उभियो भने नि तैँले रोगीमाथि हात राख्छस्, निको हुन्छ, निको हुन्छ। यो अगमबानी नि आज तपाईँ नि मेरो जीवनमा अब पुरा हुन्छ, निको हुन्छ। आज संसारले खिल्ली गरिरहेको छ यो ठाउँमा, संसारले नि खिल्ली गरिरहेको छ, तर कमन चर्च, टाइम आयो तपाईँ त्यो शक्तिमा नि अब खडा हुने समय आयो, त्यो सामर्थमा नि खडा हुने समय आयो, त्यस्तो पुस्तालाई तयार गर्ने समय आयो। आत्माले भरेको मान्छे, आत्माले भरेको मान्छे, मरेको पुस्तालाई नि अब खडा गर्ने समय आएको छ। तपाईँले मैले बोलेनौँ भने त्यो पुस्ता खडा हुँदैन। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, अब तयार भए, आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ जीवित नै शक्तिशाली हुनुहुन्छ, तपाईँ सामर्थ्यलो हुनुहुन्छ। पवित्र आत्मा, तपाईँले अचम्मको कुरालाई गर्दै हुनुहुन्छ, तपाईँ सामर्थ्यलो कुरालाई गर्दै हुनुहुन्छ, तपाईँले प्रकाश अनि शक्तिको कुरालाई खोल्दै हुनुहुन्छ। म यति बेला तपाईँको नाउँमा तपाईँको रगतमा हरेकको जिब्रोलाई येशू ख्रीष्टको रगतमा चुर्लुमा डुबाइ माग्दैछु। हरेकको शरीर अनि प्राण आत्मालाई येशू ख्रीष्टको रगतमा चुर्लुमा डुबाइ माग्दैछु। प्रभु, यो सबले मस्काउनुहोस् अनि हिउँभन्दा सेतो बनाइदिनुहोस् यति बेला। अनि प्रभु, तपाईँको वचन, तपाईँको जीवनको कुराहरू यो जिब्रोले घोषणा गरोस्। यो जिब्रो नि अरूको सुरमा सुर मिलाउने होइन प्रभु। यो जिब्रो संसारको सुरमा सुर मिलाउने होइन, मृत्युसँग मित्यारी बाँध्ने होइन, तर बाबु अगमबानी बोल्ने, जीवन बोल्ने जिब्रो बनाउनुहोस् प्रभु। म यति बेला त्यो अभिषेकलाई बोल्दैछु प्रभु। यो पुस्ताले चाहिँ अब यस्तो कुरा बोल्छ, त्यसमा चाहिँ जीवन आउन थाल्छ, त्यसमा चाहिँ शक्ति आउन थाल्छ, त्यसमा चाहिँ सामर्थ्य आउन थाल्छ। त्यो भरपूरले म बोल्दैछु एक एकजनाको जीवनमा, त्यो शक्तिलाई म बोल्दैछु एक एकजनाको जीवनमा। ए अगमबानी बोला, ए जिब्रो, तिमी चाहिँ खराब कुरा बोल्नको निम्ति बनिएको होइनौ, तिमी चाहिँ जीवन बोल्नको निम्ति बनिएका हो। तिमी चाहिँ परमेश्वरको स्वरूपमा बनिएको जिब्रो हो। परमेश्वरले उज्यालो होस् भन्दाखेरि उज्यालो भए, त्यही जिब्रो तिमीमा पनि छ। जीवन बोल्ने क्षमता तिमी भित्र छ। म आज येशू ख्रीष्टको नाममा रगतमा, ए जिब्रो, तैँले छलछामको कुरा, तैँले तित्याइको कुरा बोल्ने छैनस्, तर ए जिब्रो, तैँले अगमबानीको कुरा बोल्छस्, तैँले चङ्गाइको कुरालाई बोल्छस्, तैँले जीवनको कुरालाई बोल्छस्। अनि त्यो जीवनको कुरालाई अब देखा पर्नेछ। प्रभु, हामी welcome गर्छौँ त्यो कुरालाई, हामी तपाईँसँग जोडिन्छौँ। प्रभु, हामी यति बेला पहिलो कोरिन्थी 2:12 पद अनुसार प्रभु, हामी संसारिक ज्ञान होइन तर आत्मिक ज्ञान तपाईँसँग पाएको ज्ञानसँग हामी जोडिँदैछौँ, अलौकिक शक्तिसँग, अलौकिक प्रकाशसँग हामी जोडिँदैछौँ। प्रभु, आजदेखि तपाईँले त्यो कुरालाई पुरा गर्नुहुनेछ अनि तपाईँको महिमा हुन्छ। प्रभु धन्यवाद, सबै महिमा सबै आदर तपाईँको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र हामीले प्रार्थना गरिरहेको छौँ। हामी सायद तपाईँहरू कतिजना लाग्यो होला बिमारीको लागि प्रार्थना भएन भनिकन। म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जतिजना बिमारीको रिक्वेस्ट छ नि, हामीले नि 24/7 प्रार्थना चलिरहेको छ। यहाँ हाम्रो घरमा हाम्रो बहिनीहरू छ जसले तपाईँको पुरो नाम, तपाईँले यहाँनिर प्रेयर रिक्वेस्ट पठाउँदै नाम चाहिँ हामीले डायरीमा टिप्छौँ। अनि राति जहिले पनि हात राखिकन तपाईँको नाम काटिकन तपाईँको बिमार जे छ त्यसलाई हाम्रो प्रार्थना भइरहेछ। हामी त्यसमाथि अगमबानी बोल्दैछौँ, छुटकाराको अगमबानी बोल्दैछौँ, जीवनको अगमबानी बोल्दैछौँ, शक्तिको अगमबानी बोल्दैछौँ। तपाईँ कतिजना कोभिड-19को लक्षणहरू होला, पोजिटिभ होला, म येशू ख्रीष्टको रगतमा यो अगमबानी बोल्दैछु, तिमीमा जीवनलाई बोल्दैछु, तिमीमा जीवनलाई बोल्दैछु, तिमी मर्दैनौ, तिमी चाहिँ जीवित भइकन ख्रीष्टको तिमी गवाही हुन्छौ। पुनरुत्थानको शक्ति तिम्रो लागि हो। अनि त्यो शक्ति येशू ख्रीष्टले कमाएको छ, म त्यो कुरालाई सिल गर्दैछु। येशू ख्रीष्टले लेखाउनु भएको कोर्राको चोटले तिमी निको भएको छौ। यसै 53:5 पदको ढाल म तिम्रो जीवनमा बोल्दैछु, त्यो शक्ति म तिम्रो जीवनमा बोल्दैछु। अहिले नै यसै गरी तिमी निको भएको होस् अनि येशू ख्रीष्टको महिमा भएको होस्। आमेन। भोलिको दिन हामी यही समय 2 बजी हामी भेट्नेछौँ अनि परमेश्वरको महिमा हुनेछ। तपाईँको जीवनमा के कुरा भइरहेछ, जिज्ञासा होला, प्रार्थनाको होला, रिक्वेस्ट होला, तपाईँले हामीलाई लेख्नुहोस्, हामी प्रार्थना गर्छौँ। हामीले जानेको यति मात्रै हो, हामीले के पनि गर्न सक्दैनौँ अरू, तर हामी यस ठाउँमा बोल्न सक्छौँ, जीवनलाई हामी बोल्न सक्छौँ। अनि त्यो जीवन चाहिँ, शब्द चाहिँ शरीरमा देहको रूपमा अब देखा परेको होस्, परमेश्वरको महिमा भएको होस्। जय मसीह। भोलि हामी 2 बजी भेट्छौँ।